आज म यहाँहरूलाई मस्यौरा कसरी बनाउने भनेर सिकाउँछु। हामीले यो भिजाएको मास त्यसलाई दाल बनाएर यसरी चाहिँ राखेका छौँ। अब यो दाल भयो, यो भिजेको छ। अब यसलाई हामीले ग्राइन्डर गर्छौँ। यसलाई ग्राइन्डर गरेर मसिनो लेदो बनाउँछौँ। हामी यसलाई ग्राइन्डर गरिरहेछौँ। अब हेर्नुहोस् यो मिठो मस्यौरा हामी कसरी तयार गर्छौँ। अब हामीले चाहिँ ग्राइन्डर गरेको यो लेदो बनाइसक्यौँ। यसरी यो लेदो मासको भिजाएर बनाएको लेदो हामीसँग तयार छ। अब यसमा हामीले यो पिँडालुको डाँठलाई चाहिँ काटेर सुकाएको भुजुरी, कसैले गाभा भन्छन् कसैले पिँडालु भन्छन्, त्यो डाँठलाई काटेर सुकाएको यो भुजुरी चाहिँ हामीले त्यसमा यसरी मिसाउँछौँ। अब यसलाई मजाले मल्छौँ हामी। यो सर्लक्कै त्यसमा चाहिँ पुरै नछोपिन्जेल भनौँ न, अब पुरै चाहिँ नमलिन्जेल, मास चारैतिर नभिजुन्जेल त्यसलाई हामीले यसरी मल्छौँ। अझ फुक्का भाग बाँकी छ, त्यसलाई मल्दै मल्दै हामीले चाहिँ साह्रै गिलो गर्न चाहिँ हुँदैन, फेरि त्यो डल्ला पार्न पर्ने हुन्छ पछि, डल्ला पार्दाखेरिमा फेरि सानो हुन्छ। अब यसरी त्यसलाई हामीले सानसानो डल्लामा, नाङ्लोमा सानसानो डल्ला पार्दै त्यसलाई हाल्छौँ। फुरेउलो जस्तो भनौँ न, फुरेउला हाल्ने हिसाबले यसरी यसलाई सर्लक्क हामीले नाङ्लोमा एक एक पिस गरेर यसरी राख्दैछौँ। अब मासको लेदो बनाएको चाहिँ लेदो, त्यसपछि गएर त्यसमा कर्कला चाहिँ सुकाएर बनाएको भुजुरी भन्ने त होला नि, के भन्छ त्यसलाई ठ्याक्कै नाम त मलाई पनि थाहा भएन। कर्कलोलाई काटेर सुकाएर बनाएको त्यो भुजुरी त्यो र मासको लेदो त्यसलाई हामीले मलेर नाङ्लोमा यसरी सासानो चाहिँ दाना भनौँ कि अब फुरेउला आकारको डल्ला, सानसानो डल्ला बनाएर यसरी हामीले नाङ्लोमा चाहिँ राख्छौँ। अहिले अब हाम्रो नाङ्लो भरिने क्रममा छ। भरेपछि फेरि अर्को नाङ्लो, अर्को नाङ्लो अथवा अरू कुनै चिजमा बनाउँदा पनि हुन्छ। अब हाम्रो चाहिँ लगेर सुकाउने काम भयो यो। हामीले त्यसलाई लिएर गएर मजाले बाहिर घाममा सुकायौँ। अब यो सुक्छ, यसलाई सुक्न दिने, 2-4 दिन मजाले सुकाउने यसलाई। यसरी सुकाइसकेपछि अब हाम्रो चाहिँ करिब करिब हाम्रो मस्यौरा, मिठो मस्यौरा, आहा, यो तयार भयो। अब हामीले थुप्रै बनाएको थियौँ, मस्यौरा तयार भयो। यति लोकप्रिय छ पहाडी चाहिँ नि ओरिजिनल परिकार हो यो तरकारीको। मिठो मस्यौराको स्वाद यहाँहरूले पनि लिनुहोला। धन्यवाद।